छ येशूको महभन्दा नि मिठो, साह्रै मिठो नाउँ छ येशूको। साह्रै नै मिठो नाउँ छ येशूको, महभन्दा नि मिठो, साह्रै मिठो नाउँ छ येशूको।
एड्रिन भाइको गीतमा परमेश्वरको अभिषेक छ। एउटा जीवन म महसुस गर्छु अनि जब जब पनि त्यो गीत म सुन्छु त्यति बेला म के महसुस गर्छु भनेदेखि यी गीतहरूले चाहिँ एउटा ऋतु परिवर्तनको सङ्केत दिइराखेको छ। परमेश्वरले जब काम गर्नुहुन्छ ऋतुमा काम गर्नुहुन्छ। अनि यी गीतमा तपाईँले यसो महसुस गर्नुभयो भनेदेखि ऋतु बदलँदैछ। अनि त्यो गीतमा तपाईँले एउटा थिन लाइन देख्नुहुन्छ जहाँ चाहिँ बिस्तारै ऋतु बदलँदै गरेको तपाईँले महसुस गर्नुहुन्छ। अनि यो गीतमा जब जब म सुन्छु परमेश्वरको उपस्थिति, परमेश्वरको जीवन अनि ऋतु परिवर्तनको आभास म भित्र, म यो गीत गाउँदाखेरि, यो गीत सुन्दाखेरि म भित्र अनुभव गर्छु। मलाई लाग्छ यी गीतहरूले चाहिँ के गर्दैछ भने चर्चहरूलाई एउटा नयाँ ऋतु र एउटा नयाँ समयभित्र लैजाँदैछ। अनि कसैको जीवनमा जब परमेश्वरले अभिषेक खन्याउनुहुन्छ अनि यी गीतहरूले जब ऋतु परिवर्तनको समयभित्र लैजाँदैछ भनेदेखि हामी त्यहाँ हुनु जरुरी छ। अनि मलाई लाग्यो म पनि आज यहाँ हुनुपर्छ भन्ने मैले सोचेँ अनि म यहाँनिर आएँ। किनभनेदेखि बाइबलले के भन्दछ भने अगमवक्तालाई कसैले तिमी अगमवक्ता हौ भनेर स्वीकार गर्यौ भनेदेखि ऊ पनि अगमवक्ताले पाउँदै गरेको इनामभित्र पस्दछ। कसैको जीवनमा जब परमेश्वरले अभिषेक खन्याउँदै गरेको हुन्छ, परमेश्वरले जब काम गर्नु हुँदै गरेको हुन्छ, त्यति बेला के हुँदछ भनेदेखि हामीले त्यसलाई सम्मान गर्यौँ भनेदेखि परमेश्वरले उसको जीवनमा ल्याउँदै गरेको रिवार्डभित्र हामी सबैजना पस्न सुरु गर्छौँ। कोही कोही बेला के हुँदछ भनेदेखि हामी अरू कसैको जीवनमा परमेश्वरले गर्दै गरेका कुरालाई हामी सेलिब्रेट गर्दैनौँ। अरू कसैको जीवनमा परमेश्वरले गर्दै गर्नुभएका कुरालाई हामी खुसी मनाउँदैनौँ। किनभने हामीलाई के लाग्दछ भनेदेखि मैले कति कोसिस गर्दा पनि त्यो मैले उत्पन्न गर्न सकेको छैन, तर उसले चाहिँ कोसिसै नगरिकन उत्पन्न गर्दैछ भन्ने कुरा जब हामी देख्छौँ अनि त्यसलाई प्रशंसा गर्दाखेरि चाहिँ हामीलाई लाग्दछ म अलिकति सानो पो हुँदैछु कि यस्तो लाग्छ। तर कुरा चाहिँ एउटा शक्तिशाली कुरा चाहिँ के हो भनेदेखि मैले कति कोसिस गर्दाखेरि पनि जुन अभिषेक मेरो जीवनमा उत्पन्न हुँदैन त्यसलाई पाउने एउटा सबभन्दा सजिलो तरिका चाहिँ के छ भनेदेखि जसको जीवनमा परमेश्वरले त्यो कुरा गर्नुहुँदैछ उसित जोडिएँ भनेदेखि म त्यो अभिषेकभित्र पस्न सुरु गर्छु। अनि म के ठान्छु भनेदेखि एड्रिन भाइको जीवनमा एउटा अभिषेक छ। उहाँले साधारण गीत मात्र लेख्नुहुन्न, त्यो गीतमा एउटा परमेश्वरको प्रेजेन्स छ, परमेश्वरको अभिषेक छ। यद्यपि कस्तो चाहिँ लाग्छ भनेदेखि उनको जीवनमा परमेश्वरको अभिषेक छ भन्दै गर्दा म त्यसलाई सेलिब्रेट गर्दैछु भन्दै गर्दाखेरि चाहिँ मैले के भन्दै गरेको छु भनेदेखि त्यो ममा छैन भन्दैछु मैले एक प्रकारले भन्नु हो भने। यसर्थ उनको जीवनमा परमेश्वरले ल्याउँदै गरेको अभिषेकलाई म सम्मान गर्छु भन्दाखेरि चाहिँ त्यो अभिषेकको मुनि म आफूलाई सबमिट गर्दै गरेको हुन्छु। अनि यसो हेर्दाखेरि उमेर हेर्दाखेरि चाहिँ वास्तवमा म उनको जीवनको अभिषेक पनि सबमिट हुँदैछु भन्ने कुरा भन्नु चाहिँ मलाई के लाग्छ भनेदेखि गाह्रो कुरा हो। तर बाइबलले के भन्छ, एउटा अर्कोको अधीनमा बस्छ। आज म यहाँ किन आएँ भनेदेखि म निश्चय नै एड्रिन भाइको जीवनमा परमेश्वरले ल्याउँदै गरेको एउटा अभिषेक उनको गीतमा म बगेको महसुस गर्छु। म त्यससित जोडिन चाहन्छु। अनि यहाँबाट फर्किँदाखेरि म पनि त्यसलाई समातेर वापस जान चाहन्छु। चाहे यसको लागि यसो हेर्दाखेरि किन म सानो नै देखा पर्न लागेको जस्तो नलागोस्, तर कुरा चाहिँ के भनेदेखि नि हामीले कसैको जीवनमा भएको परमेश्वरको कामलाई सम्मान गर्न, त्यसलाई रेस्पेक्ट गर्न, त्यसलाई आदर गर्न चाहिँ हामी सबैको लागि जरुरी छ। अनि आजको दिन म तपाईँलाई के चाहिँ भन्छु भनेदेखि कतिवटा अभिषेक मेरो जीवनमा छ अनि मलाई लाग्छ एड्रिन भाइ त्यसप्रति सबमिट हुनुहुन्छ। कतिवटा अभिषेक पास्टर नोएल आइजकको जीवनमा छ अनि मैले बल गरेँ भने पनि त्यो उत्पन्न गर्न सक्दिनँ। मेरो चाहना त के हो भनेदेखि म सिल्वी भाइको सेवाकाईमा जानु नपरोस्, सबै कुरा चाहिँ ममा नै उत्पन्न होस्, म सेल्फ सफिसियन्ट हुँ भन्ने मेरो चाहना छ। मेरो अझै पनि इच्छा चाहिँ के छ भनेदेखि मैले पास्टर नोएल आइजकबाट सिक्नु नपरोस्, उहाँले मेरो टाउकोमा हात नराखिदियोस् अनि सबै कुरा चाहिँ म भित्र नै उत्पन्न होस् भन्नु।
तर मलाई लाग्छ आज यो विमोचनको कार्यक्रममा जब हामी उपस्थित छौँ नि, परमेश्वरले हामीलाई गहिरो कुरा चाहिँ के सिकाउँदै हुनुहुन्छ भनेदेखि, प्रफेटलाई तैँले प्रफेट भनेर रेस्पेक्ट गर्छस् भनेदेखि नि सबभन्दा छोटो सर्टकट हो प्रफेटको रिवार्डभित्र पस्ने। अनि म के ठान्छु भने एड्रियन भाइले वर्षौँसम्म परमेश्वरसित समय बिताउँदा, उनले वर्षौँसम्म परमेश्वरसितको घनिष्ठतामा जुन अभिषेकलाई प्राप्त गरे, आज म यहाँ उपस्थित हुँदाखेरि म त्यसभित्र पस्न लागेको छु। अनि मलाई लाग्यो, धन्यवाद, कसैले त ताली बजाउनु हुँदैछ, परमेश्वरको लागि तपाईँले ताली बजाइदिन सक्नुहुन्छ। अनि मलाई के लाग्दछ भने तपाईँहरू जति पनि यहाँ आउनुभएको छ, तपाईँहरूले नि एउटा विमोचनमा होइन, एउटा कार्यक्रममा होइन, एउटा मिस्टिरियस कुरामा पार्टिसिपेट गर्दै हुनुहुन्छ। परमेश्वरले रहस्यमय कुरा हाम्रो बिचमा गर्दै हुनुहुन्छ। अनि म के ठान्छु भनेदेखि यो गीतहरूले, यी जति पनि गीतहरू उनले रच्दैछन्, यी गीतमा ऋतु परिवर्तनको एउटा लाइन तपाईँले देख्दै हुनुहुन्छ। तर तपाईँले पहाडमा हेर्नुभयो भनेदेखि गीतको इलाकामा चाहिँ नि स्पष्ट ऋतुहरू तपाईँले देख्न सक्नुहुन्छ। अनि ऋतु परिवर्तन हुँदा चाहिँ कस्तो चाहिँ हुन्छ भनेदेखि नि, कति मान्छेलाई चाहिँ परमेश्वरले गीत लेखक हुनुको लागि बोलाएको हुन्छ, उनीहरूले गीत लेख्छन्, तर कति मान्छेलाई चाहिँ परमेश्वरले ऋतु सुरु गर्नका लागि बोलाएको हुन्छ। अनि जब त्यो ऋतु सुरु गर्ने मानिसहरूको गीत चाहिँ कस्तो हुन्छन् भनेदेखि नि, जति नै विरोध गरे नि एक दिन एक दिन सबै चर्चले त्यो कुरा गाउन सुरु गर्छ, त्यसभित्र पस्छै पस्छ, याद राख्नुहोस् है त। अर्को कुरा चाहिँ के भनेदेखि ऋतु परिवर्तनको गीतहरूले चाहिँ थिम सेट गर्छ। अनि सुरुमा त्यो अनौठो थिमहरू लाग्छ, तर अलिक दिन बादमा सबै चर्चले त्यसको चर्चा जब गर्न सुरु गर्दछ, त्यसले चाहिँ के बताउँदछ, एउटा नयाँ ऋतु सुरु हुँदैछ। आज हामी यो विमोचन कार्यक्रममा जब हामी पार्टिसिपेट गर्दैछौँ, म विश्वास गर्छु ईश्वरले चर्चभित्र ल्याउँदै गर्नुभएको एउटा ऋतुभित्र हामी पाइला हाल्ने काम गरिराखेका छौँ। अनि यहाँबाट फर्किँदाखेरि मलाई लाग्छ हामी त्यसै फर्किँदैनौँ, केही कुरा हामीभित्र जन्मिएको हुनेछ। तर बाइबलमा यसो हेऱ्यौँ भनेदेखि एउटा शक्तिशाली वचन छ, यसरी लेखेको छ यशैयामा, हेर्नुहोस् त परमेश्वरको वचनले यशैया 42 अध्यायको 9 र 10 पदमा लेखेको छ, हेर पुराना कुराहरू अब बिते, हेर म नयाँ कुराको घोषणा गर्दैछु, ती नयाँ कुरा हुन आउनुभन्दा अगाडि म तिमीहरूलाई भन्छु, परमप्रभुको निम्ति एउटा नयाँ भजन गाऊ, पृथ्वीको अन्तसम्म उहाँको प्रशंसा गर, समुद्रको किनारमा बसोबास गर्ने मानिसहरूले उहाँको प्रशंसा गर्न सुरु गरोस्। दुईवटा कुरा तपाईँले यहाँ पाउनुहुन्छ। परमेश्वरले भन्नुहुन्छ, हेर केही कुरा बितेर जाँदैछ, हेर म एउटा नयाँ कुरा गर्दैछु। नयाँ कुरा जब म गर्छु त्यति बेला म तिमीहरूलाई त्यो हुनुभन्दा अगाडि भन्न सुरु गर्छु, परमप्रभुको निम्ति एउटा नयाँ भजन गाऊ। यो कुरा चाहिँ के देख्नुहुन्छ भनेदेखि जब जब परमेश्वरले ऋतु परिवर्तन गर्नुहुन्छ, परमेश्वरले गीतलाई परिवर्तन गर्न सुरु गर्नुहुन्छ। याद राख्नुहोस् है त, तपाईँ सेन्सिटिभ हुनुभयो भनेदेखि तपाईँले गीतमा चाहिँ सिजन चेन्ज भएको कुरा चाल पाउनुहुन्छ। किनकि बाइबलले के भन्छ, म नयाँ कुरा गर्छु, म नयाँ ऋतु ल्याउँछु, नयाँ भजन गाउनु सुरु गर। जब जब परमेश्वरको सिजन चेन्ज हुँदछ, परमेश्वरले गीतलाई परिवर्तन गर्न सुरु गर्नुहुन्छ, परमेश्वरले नयाँ गीतहरू त्यहाँनिर ल्याउन सुरु गर्नुहुन्छ। अनि यो वचनमा तपाईँले स्पष्ट रूपमा के देख्नुहुन्छ भनेदेखि नि, ऋतु परिवर्तन हुँदै गर्दा आएको गीतहरूले चाहिँ चर्चलाई परमेश्वरले गर्दै गरेको कुराभित्र सधैँ लैजाँदछ। तपाईँले यसो हेर्नुभयो भनेदेखि आरुको रुखमा पत्ता सबै झर्छ, खङ्ग्रङ्गै त्यो हाँगा मात्रै हुन्छ। तर बिस्तारै जब आरुको रुखमा या पहेँको रुखमा यसो जब फुल फुल्न सुरु हुँदछ, त्यसले चाहिँ के देखाउँदछ भने अब ठन्डा महिना बित्दैछ। पहेँको रुखलाई या आरुको रुखलाई जब तपाईँले हेर्नुहुन्छ, त्यसले तपाईँलाई एउटा सङ्केत दिँदै गरेको हुन्छ, सिजन चेन्ज हुँदैछ, ऋतु परिवर्तन हुँदैछ। परमेश्वरले दिएको गीतहरूले जहिले पनि चर्चलाई के गर्दछ भनेदेखि नि, परमेश्वरले अब उहाँको काम गराइमा कसरी चाहिँ परमेश्वरले नयाँ कुरा ल्याउँदैछ भन्ने कुरा चाहिँ परमेश्वरले उहाँको गीतहरूद्वारा बताउनुहुन्छ। अनि आज एड्रियन भाइको जब म गीत सुन्छु, मलाई लाग्छ एउटा स्पष्ट कुरा तपाईँले त्यहाँभित्र देखिराख्नु भएको हुन्छ। अनि जुनै पनि ऋतु जब परमेश्वरले नयाँ ऋतु ल्याउनुहुन्छ, अनि त्यति बेला परमेश्वरले नयाँ गीत दिनुहुन्छ। नयाँ ऋतुमा तपाईँले जब नयाँ गीत गाउन सुरु गर्नुहुन्छ नि, त्यति बेला त्यो ऋतुमा ईश्वरले खोल्दै गरेको कुराभित्र तपाईँ प्रवेश गर्न सुरु गरिहाल्नुहुन्छ। जब परमेश्वरले ल्याउँदै गरेको ऋतु हुँदछ, त्यस अनुसारको गीत जब परमेश्वरले दिनुहुन्छ, त्यो गीतहरूभित्र चाहिँ के हुँदछ भने त्यो नयाँ ऋतुको अभिषेक हुँदछ। जब तपाईँ त्यसलाई च्याप्पै समात्नुहुन्छ, अगमबानी खुल्न सुरु हुन्छ त्यति बेला नयाँ ऋतुको। जब तपाईँ त्यसलाई च्याप्पै समात्नुहुन्छ, आश्चर्यकर्म खुल्न सुरु हुन्छ, सजिलै स्वाट्टै भित्र पसेर गइहाल्दछ। तर कोही कोही बेला चाहिँ के हुँदछ भनेदेखि नि, चर्चले यो कुराहरू जब बुझ्दैन, परमेश्वरले नयाँ ऋतु ल्यायो तर हामी पुरानो गीतमै के गर्छौँ, समातेर बस्छौँ। ओल्ड सिजनको गीतहरू है त, पुरानो ऋतुको गीतहरू हामी च्याप्पै समातेर बस्छौँ। अङ्ग्रेजीमा एउटा शब्द छ, तपाईँले सुन्नु भएको होला, नोस्टाल्जिक भन्ने शब्द। नोस्टाल्जिक भनेको चाहिँ तपाईँहरू जो सेभेन्टिज र अर्ली एटिजकोहरू हुनुहुन्थ्यो, किशोर कुमारको गीत हामीलाई साह्रै मनपर्छ, हेर्नुहोस् है त। अनि अझै पनि त्यो गीत गाउँदाखेरि के लाग्छ भनेदेखि नि, गीत त यो हो नि हो भन्ने हुन्छ, त्यसलाई चाहिँ के भन्छ, नोस्टाल्जिक। पुरानो गीत नै त्यो किन हाम्रो जमानाको गीत भन्ने हुन्छ है धेरैलाई। अनि त्यो हामीलाई चाहिँ के लाग्छ, गीत चाहिँ यही नै हो र यो बाहेक अहिलेको ढिकचिक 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 गर्ने आउँदाखेरि चाहिँ यो के हो गीत भन्ने हुन्छ है त। तर कुरा चाहिँ के भनेदेखि नि, आत्माको संसारमा पनि त्यस्तै कुराहरू आउँदछ। परमेश्वरले एउटा ऋतुभित्र काम गर्नुहुन्छ, त्यति बेला त्यो गीतहरू दिनुहुन्छ। जो परमेश्वरले ऋतु परिवर्तन गर्नुहुन्छ, नयाँ गीत ल्याउनुहुन्छ। अनि त्यो नयाँ गीतलाई जब तपाईँले च्याप्पै समात्नुहुन्छ, बाइबलमा तपाईँ पढ्नुभयो भनेदेखि नि यति थुप्रो नयाँ गीत गाऊ, नयाँ गीत गाऊ, नयाँ गीत गाऊ, नयाँ गीत गाऊ। अचम्म लाग्छ है त, परमेश्वरले किन चाहिँ नयाँ गीत गाऊ भन्नुहुन्छ भनेदेखि नि, इजरायलमा पनि तपाईँले हेर्नुभयो भनेदेखि जब जब परमेश्वर नयाँ कुरा गर्न लाग्नु भएको थियो, त्यति बेला नयाँ गीत दिन सुरु गर्नुभएको थियो। अनि नयाँ ऋतुमा जब नयाँ गीतलाई समाउँछ, हामी त्यो भित्र स्वाट्टै परमेश्वरले गर्दै गरेको कुराभित्र पस्दै गइहाल्छौँ। तर कोही कोही बेला चर्चले गर्ने गल्ती चाहिँ के हो भनेदेखि हामी नोस्टाल्जिक हुन्छौँ। हामीलाई के लाग्छ भने त्यो पुरानो गीतप्रति हामी यति बेसी मोह हुँदछ, पुरानो गीतप्रति के हुँदछ भने यति बेसी चाहना हुँदछ। अनि त्यो गीतलाई जब हामी समात्छौँ र परमेश्वरले ल्याउँदै गरेको नयाँ गीतको लागि जब जग्गा बनाउँदैनौँ, धेरैचोटि के हुँदछ भनेदेखि नि पवित्र आत्माले ल्याउँदै गरेको काम चाहिँ बिस्तारै स्लो डाउन हुन सुरु हुन्छ। पवित्र आत्माले ल्याउँदै गरेको काम कोही कोही बेला बन्द पनि हुन्छ, कोही बेला मरेर पनि जान्छ। त्यसको मतलब के पुरानो गीत नराम्रो हो? होइन। तर पुरानो समयको गीत चाहिँ एउटा उद्देश्यको साथमा दिएको थियो, त्यो गीतले त्यो उद्देश्यलाई पुरा गर्यो। अब नयाँ ऋतुमा चाहिँ परमेश्वरको नयाँ उद्देश्य आउँदै गरेको हुन्छ। अनि परमेश्वरले ल्याउँदै गरेको नयाँ गीतभित्र चाहिँ त्यो उद्देश्यलाई पुरा गर्ने इक्विपमेन्ट हुँदछ, अभिषेक हुँदछ। पुरानो गीत नराम्रो भनेको होइन, मेरो कुरा गलत नबुझ्नुहोस्, किनकि कतिलाई पुरानो गीत साह्रो मनपर्छ। पुरानो गीतमा अभिषेक छैन भनेको पनि होइन, पुरानो गीतमा अभिषेक पनि अवश्य हुँदछ। तर त्यो अभिषेक चाहिँ एउटा अर्कै ऋतुको लागि थियो, अनि त्यो ऋतु पुरा हुँदाखेरि त्यो अभिषेक चाहिँ त्यस समयको लागि थियो। तर यो चाहिँ कस्तो हो भनेदेखि तपाईँले कल्पना गर्नुहोस्, एउटा मकैको दाना, एउटा मकैको दानालाई तपाईँले टिप्नुभयो भनेदेखि अनि त्यसलाई तपाईँले धान रोप्ने ऋतुमा त्यसलाई रोप्नुभयो भनेदेखि प्रथम त त्यो मकैको दाना उम्रिँदैन, उम्रियो भने पनि त्यो फल्दैन। किन फल्दैन, किन उम्रिँदैन भनेदेखि त्यो भित्र जीवन नभएर नउम्रिएको होइन है त, त्यो भित्र शक्ति नभएर पनि नउम्रिएको होइन। तर त्यो मकैको दाना चाहिँ वास्तवमा नि उसको ऋतुमा होइन, अर्कै ऋतुमा चाहिँ त्यसलाई रोप्ने काम गरिराखेको छ। परमेश्वरले दिँदै गरेको पुरानो ऋतुको गीतहरूमा जीवन थिए, अभिषेक थिए, तर त्यो अर्कै ऋतुको लागि थियो। तर नयाँ ऋतुमा ल्याउँदै गरेको परमेश्वरले गीतहरूभित्र चाहिँ नि नयाँ ऋतुको इक्विपमेन्ट हुँदछ, नयाँ ऋतुको अनोइन्टिङ हुँदछ, नयाँ ऋतुको क्षमता चाहिँ त्यसभित्र हुँदछ। जसै हामी त्यसलाई समात्छौँ त्यति बेला चाहिँ के हुँदछ भने पवित्र आत्मालाई काम गर्नु सजिलो पर्दछ। पवित्र आत्माको काम, अगमबानीको प्रकाश र गीतको बिचमा चाहिँ गहिरो सम्बन्ध छ। गीत चाहिँ हामी खालि नि एन्टरटेनमेन्टको लागि मात्र गाउँदैन, गीतको पर्पज चाहिँ त्योभन्दा कता कता ठुलो छ। मेरो सोचमा चाहिँ के लाग्छ भने गीतको पर्पज चाहिँ तिनवटा हुँदछ। त्यसलाई म के भन्छु भने प्रोफेटिक पर्पज भन्छु। परमेश्वरले गीतलाई मान्छेसित बोल्नका लागि चलाउनुहुन्छ। गीतको प्रिस्टली पर्पज हुँदछ, आराधना गर्नका लागि त्यो गीतलाई चलाइँदछ। अनि गीतको चाहिँ मिनिस्ट्री पर्पज हुन्छ, इन्जोय गर्नका लागि हामी त्यो गीतलाई प्रयोग गर्छौँ। हेर्नुहोस् त, गीतको पछाडि चाहिँ परमेश्वर गहिरो पर्पज हुँदछ है त। तर आज एउटा शक्तिशाली कुरा चाहिँ म तपाईँलाई के भन्दैछु भनेदेखि नि, जब परमेश्वरले नयाँ ऋतु ल्याउनुहुन्छ, परमेश्वरले नयाँ गीत पनि ल्याउनुहुन्छ। जब ऋतु बदलिँदै गरेको हुन्छ, परमेश्वरले गीत बदलाउन सुरु गर्नुहुन्छ। अनि तपाईँले ऋतु परिवर्तनको साथमा नयाँ गीतलाई, परमेश्वरले ल्याउँदै गरेको गीतलाई चिन्नु चाहिँ भयो भनेदेखि त्यो गीतभित्र पवित्र आत्मालाई काम गर्नु एकदमै सजिलो पर्दै जान्छ। तर कोही कोही बेला के हुन्छ भने हामी नोस्टाल्जिक हुन्छौँ, भावनात्मक रूपमा पुरानो गीत हामीलाई साह्रै मनपर्छ। किन मनपर्छ भने एक जमानामा त्यो गीत गाउँदाखेरि चाहिँ ममा पवित्र आत्मा आएको थियो, एक जमानामा त्यो गीत गाउँदा चाहिँ म रातभरि रुएको थिएँ, एक जमानामा त्यो गीत गाउँदा चाहिँ म भुइँमा लडीबडी पनि खेलेको थिएँ, एक जमानामा त्यो गीत गाउँदा चाहिँ सारा चर्च चेन्ज भएको थियो। अनि हामी त्यो मेमोरीमा के हुन्छ भने स्टक हुन्छौँ, अड्किन्छौँ। अनि हामीलाई के लाग्छ भनेदेखि नि त्यो गीत गाउँदाखेरि अझै पनि त्यो हुन्छ भनेर हामी सोच्छौँ। अनि त्यसले गर्दा चाहिँ हामी के गर्छौँ भने पुरानो गीत छोड्न मान्दैनौँ। तर जब परमेश्वरले नि कुनै कुराको टाइम सकियो जब भन्नुहुन्छ र नयाँलाई समाप्त भन्नुहुन्छ, त्यति बेला तपाईँले नयाँलाई समाप्त मान्नुहुन्न र पुरानैलाई जब समाप्त इच्छा गर्नुहुन्छ नि, रिचुअल चाहिँ त्यहाँदेखि जन्मिन्छ, ट्रेडिसन चाहिँ त्यहाँदेखि जन्मिन्छ। ट्रेडिसन भनेको चाहिँ के हो भने एक जमानाको जिउँदो कुरा हो, तर ईश्वरले त्यसलाई नागेर अगाडि गइसक्दाखेरि पनि हामी जब त्यसलाई च्याप्प समातेर बस्छौँ, त्यसलाई चाहिँ भन्दछ ट्रेडिसन। अनि ट्रेडिसन सुन्दर हुन्छ, परम्परा भन्छ है त, रिचुअल्स भन्छ, सुन्दर हुन्छ। त्यसभित्र के हुँदैन भनेदेखि नि जीवन हुँदैन। अनि हामी के भन्छौँ भने एक जमानामा यही गीत गाउँदाखेरि मान्छे धुरु धुरु रुएको, अहिले चाहिँ यही गीत गाउँदा गरेको तपाईँले देख्नुहुन्छ। एक जमानामा त्यही गीत गाउँदाखेरि मान्छेको जीवन यति शक्तिशाली परिवर्तन भएको, अहिले चाहिँ तपाईँले त्यो गीतलाई रेस्पोन्ड नगरेको देख्दाखेरि तपाईँ आफै छक्कै पर्नुहुन्छ, प्रभु किन चाहिँ यस्तो हुँदैछ? तर कुरा चाहिँ के हो भनेदेखि नि ऋतु शक्तिशाली हुँदछ, याद राख्नुहोस् है त। अनि सही ऋतुमा सही कुरा चाहिँ जब हुन्छ नि, म सधैँ भन्ने गर्छु, ठिक ऋतु चाहिँ भेट्यो भनेदेखि नि आधा कुहिएको त्यो टमाटर घुरेनमा फ्याँक्दाखेरि नि त्यो मौलाउँछ। तपाईँले देख्नु भएको घुरेनमा फ्याँकेको टमाटर चाहिँ फलिराखेको, किनभने त्यसले के भेटेको छ भन्नुहोस् त, राइट सिजन भेटेको छ। सिजनभित्र जब ईश्वरले ल्याउँदै गरेको कुरा जब समाप्त हुन्छ नि, सबै कुरा चाहिँ एफर्टलेस हुँदै जान्छ, सबै कुरा सजिलो हुँदै जान्छ, सबै कुरा यति सजिलो एफर्टलेस हुँदै जान्छ। धेरैचोटि नि हामीलाई चर्चमा आराधनामा पुरा बल गर्नुपर्नेको कारण चाहिँ के हो भनेदेखि नि तपाईँले सिजनको चेन्जलाई तपाईँले सेन्स गर्नु सक्नुभएको छैन। तर म मिठो कुरा चाहिँ तपाईँलाई के भन्छु भनेदेखि नि धेरैचोटि ट्रेडिसन परम्परा चाहिँ कसरी चाहिँ जन्मिन्छ भन्दाखेरि नि ऋतु बदलेको चाल नपाउँदाखेरि चाहिँ परम्परा जन्मिँदै गरेको छ। अनि कति गर्दाखेरि नि अनि दुईवटा एक्सट्रिम हुन्छ है त। त्यो दुईवटा एक्सट्रिम चाहिँ धेरैचोटि चर्चमा, म पनि एउटा चर्चको पास्टर, त्यसले गर्दा मैले भन्दै गरेको कुराभित्र मेरो चर्च पनि सामेल छ। तर धेरैचोटि चर्चमा दुईवटा चरम बिन्दुहरू हामी देख्छौँ। एउटा चाहिँ यस्तो खालको चरम बिन्दु छ जहाँ चाहिँ हामी उहिलेकै गीत गाउँछौँ अनि यो गीत छोड्दैनौँ, किनकि यो चाहिँ हाम्रो बराजु बराजु बराजुको पालाको गीत हो, जसले पुरानो गीत छोड्न चाहँदैन। तर यसो हेर्दाखेरि यङ जेनेरेसन त रेस्पोन्ड नगरेको देख्छ। अनि अर्को फेरि एक्सट्रिम पोइन्ट चाहिँ के हुन्छ भनेदेखि अब त्यो गीतमा जीवन महसुस गर्दैन, अहिले त्यो गीतमा अभिषेक महसुस गर्दैन, त्यसले गर्दा मान्छेलाई लाइभली बनाउनका लागि चाहिँ त्यहाँदेखि गीतमा एन्टरटेनमेन्ट हाल्न सुरु गर्दछ। बलिउड आउँदछ त्यहाँदेखि, याद राख्नुहोस् है, हलिउडको इन्सपिरेसन त्यहाँभित्र आउँदछ। किनभनेदेखि नि अभिषेकको जुन चाहिँ कमी छ, एउटा खाली जग्गा छ, त्यो ऋतु परिवर्तन हुँदाखेरि अभिषेक त सरेर अगाडि गयो, गीत मात्रै बस्यो, त्यो खाली जग्गा छ। अनि त्यो खाली जग्गालाई पूर्णका लागि चाहिँ धेरैचोटि चर्चलाई हामी एन्टरटेनिङ बनाउन खोज्छौँ, वर्सिपलाई हामी एन्टरटेनिङ बनाउन खोज्छौँ, रमाइलो बनाउन खोज्छौँ। बिटहरू हामी कहाँबाट चाहिँ निकाल्छौँ भनेदेखि नि बलिउडबाट निकाल्न सुरु गर्छौँ, बलिउडबाट निकाल्न सुरु गर्छौँ। त्यो चाहिँ अर्को एक्सट्रिम हो। एउटा एक्सट्रिमले चाहिँ के भन्छ, दुनियाँ बदलोस् तर हामी गीत बदलाउँदैनौँ। अर्को चाहिँ के भन्छ, भएन हौ बरु अब ल्याउन बलिउड, कमसेकम मान्छे चाहिँ फ्लो हुन सुरु गरोस्। अनि त्यति बेला चाहिँ के हुन्छ भनेदेखि त्यो अभिषेकको कमीलाई चाहिँ हामी बलिउडले पुरा गर्न खोज्दै गरेको हुन्छौँ, कलिउडले पुरा गर्न खोज्दै गरेको हुन्छौँ, अनि हलिउडले पुरा गर्न खोज्दै गरेका हुन्छौँ। तर मिठो कुरा सुन्न चाहनुहुन्छ, सिजनलाई तपाईँले चेन्ज भएको चाल पाउनुभयो र ईश्वरले ल्याएको गीतलाई चाहिँ चिन्नुभयो भनेदेखि तपाईँलाई हलिउडको जरुरत पर्दैन। त्यति बेला तपाईँलाई बलिउडको पनि जरुरत पर्दैन, किनकि पवित्र आत्माले चाहिँ चर्चलाई आफ्नो गीत दिन सक्नुहुन्छ। आमेन भन्नुहोस् न। पवित्र आत्माले चाहिँ चर्चलाई नि यस्तो गीत दिन सक्नुहुन्छ। मलाई के लाग्छ भनेदेखि परमेश्वर चाहिँ फनको परमेश्वर हुनुहुन्छ। उहाँले कहिले पनि चर्चलाई बोरिङ बनाउन चाहनुहुन्न, उहाँले चर्चलाई कहिले पनि टर्चर गर्न चाहनुहुन्न, उहाँले चर्चलाई कहिले पनि उदास देख्न चाहनुहुन्न। अनि परमेश्वरलाई थाहा छ चर्चलाई आनन्द दिनु चाहिँ कसरी आउँदछ। तर धेरैचोटि चर्च एउटा ग्रेभयार्ड जस्तो भएको एउटा कारण चाहिँ के हो भनेदेखि it is out of sync. हेर्नुहोस् है त, सिङ्कदेखि के भएको छ? बाहिर भएको छ। धेरैचोटि हामी के गर्छौँ, मैले अघि तपाईँलाई भने, या त पुरानो जमानाको गीतलाई यति बेसी समातेको छ, यसको टाइम सक्यो भन्दाखेरि हामी त्यसलाई छोड्न मान्दैनौँ। या चाहिँ हामी के गर्छौँ भने त्यो गीतभित्र भएको त्यो जो एउटा निरसता छ त्यसलाई पुरा गर्नको लागि बाहिरबाट हामी एन्टरटेनमेन्ट ल्याएर त्यसको थिम, त्यसको फ्लो सबै हामी बाहिरबाट हाल्दै गरेको हुन्छ। तर म के ठान्छु भने बलिउडको, हलिउडको र बाहिरको संसारबाट धेरै कुरा ल्याएर गीतलाई एन्टरटेनिङ बनाउनु चाहिँ कस्तो हो भनेदेखि नि डेड बडीमा यो गरेको जस्तो हो, त्यो चाहिँ पर्फ्युम स्प्रे गरेको जस्तो हो। त्यसले गन्धलाई त रोक्छ तर जिउँदो पार्न चाहिँ सक्दैन। याद राख्नुहोस्, चर्चलाई एन्टरटेनिङ त बनाउँछ तर त्यसले जीवन दिनु चाहिँ सक्दैन। तपाईँलाई अचम्म लाग्छ होला, जीवन दिने गीत चाहिँ कस्तो हुन्छ। याद राख्नुहोस् है, बाहिरबाट आएको, ईश्वरबाट नआएको कुराहरू पनि एकदमै गहकिलो हुन्छ, सुन्दर हुन्छ, मिठो हुन्छ। तर याद राख्नुहोस्, माइन्डबाट जन्मिएको गीतले चाहिँ मान्छेको माइन्डलाई मात्र छुन सक्छ, सोललाई मात्र छुन सक्छ। याद राख्नुहोस् है त, मस्तिष्कबाट, भावनाबाट जन्मेको गीतले नि केलाई मात्र छुन सक्छ भनेदेखि मान्छेको भावनालाई मात्र छुन सक्छ, आत्मालाई चाहिँ छुनु सक्दैन। तर आत्माबाट जन्मिएको गीतभित्र चाहिँ आत्माको एट्रिब्युट्सहरू हुन्छ। याद राख्नुहोस् है, आत्माको योग्यताहरू हुन्छ। किनकि त्यो गीत चाहिँ वास्तवमा केबाट जन्मिएको हुन्छ भने रेभुलेसनबाट जन्मिएको हुन्छ है त। अनि तपाईँको आत्माले चाहिँ जहिले पनि रेभुलेसनलाई चाहिँ चिन्छ। यसकारण जब रेभुलेसनको कुरा आउँछ त्यति बेला नि आत्मा झसङ्ग भइहाल्छ, किनकि आत्माले जहिले पनि रेभुलेसनलाई रेस्पोन्ड गर्छ। अनि रेभुलेसन भनेको चाहिँ गीतको पङ्क्तिको बिचमा बाइबलको पद हाल्नु होइन। Please don't misunderstand. धेरैले चाहिँ प्रकाश भनेको चाहिँ बाइबलको पद जस्ताको तस्तै हाल्नु सोच्छ। रेभुलेसन भन्ने शब्द चाहिँ ग्रिक भाषाको एपोकलिप्सिस भन्ने शब्द हो। एपोकलिप्सिस भनेको चाहिँ पर्दा हट्नु र अघि नदेखेको कुरा देख्न थाल्नु। बाइबलको पद त जसले पनि कोट गर्नु सक्छ, तर प्रकाश भनेको चाहिँ के भनेदेखि नि त्यही पदभित्र तपाईँले कहिले नदेखेको कुरा छ्याङ देख्न सुरु गर्नुहुन्छ, अप्पै भन्ने हुन्छ, यो पद त मैले 25 वर्ष पढेको, तर यो कुरा मैले किन चाहिँ आजसम्म देखेन। आँखाको अगाडि पर्दा के हुन्छ, स्वाट्टै हट्छ। त्यति बेला तपाईँले देख्नुहुन्छ। रेभुलेसन भन्ने शब्दको मतलबै, प्रकाश भन्ने शब्दको मतलब के हो भन्नुहोस् त? देख्नु। सबैले देख्नु भन्नुहोस् त। आत्माबाट जन्मेको गीतभित्र चाहिँ प्रकाश हुन्छ। यसकारण त्यो गीतले चाहिँ केही कुरा देखेको हुन्छ। जब त्यो गीत गाउन जब सुरु गर्छ नि, त्यसले माइन्डलाई होइन केलाई छुनु सुरु गर्छ भनेदेखि नि आत्मालाई छुन सुरु गर्छ, किनकि स्पिरिट चाहिँ जहिले पनि रेभुलेसनलाई रेस्पोन्ड गर्नका लागि चाहिँ इक्विप भएको हुँदछ। याद राख्नुहोस् है त। कसरी चाहिँ आत्मिक गीत र नि माइन्डको गीत छुट्टिन्छ भन्दा यहाँनिर गएर छुट्टिन्छ। याद राख्नुहोस् है। अर्को चाहिँ के हो भनेदेखि आत्माबाट जन्मेको गीतले रेभुलेसन देखेको कारणले गर्दा रेभुलेसनले, प्रकाशले चाहिँ जहिले पनि फेथ जेनेरेट गर्छ। किनकि जब तपाईँले देख्नुहुन्छ त्यति बेला चाहिँ विश्वास उत्पन्न हुन सुरु हुन्छ। अनि विश्वास मात्र यस्तो खालको कुरा हो जसले चाहिँ के गर्छ, आत्मालाई छुन सक्छ। आत्मा चाहिँ रेभुलेसनलाई रेस्पोन्ड गर्नका लागि इक्विप भएको छ। आत्मा चाहिँ फेथलाई रेस्पोन्ड गर्नका लागि इक्विप भएको छ। आत्माबाट जन्मेको गीतले जब गाउँछ नि, किन पनि त्यसले विश्वासलाई बलियो पार्न सुरु गरिहाल्छ। तपाईँ चर्चभित्र पस्दाखेरि तपाईँको विश्वासको जुन चाहिँ लेभल लिएर पस्नु भएको छ, चर्चदेखि स्वाट्टै बाहिर निस्कनु तपाईँको फेथको लेभल कता कता माथि गएको हुन्छ। माइन्डले धेरै कुरा नबुझ्ला, तर तपाईँको स्पिरिटले चाहिँ जहिले पनि रेभुलेसनलाई चिन्छ, तपाईँको स्पिरिटले जहिले पनि फेथलाई चिन्दछ, विश्वासलाई। तेस्रो कुरा म तपाईँलाई भन्छु, आत्मिक गीत कस्तो चाहिँ हुन्छ भनेदेखि नि आत्माबाट जन्मेको गीतभित्र चाहिँ रेभुलेसन भएको कारणले गर्दा, त्यसले फेथलाई जेनेरेट गरेको कारणले गर्दा नि त्यसले अनोइन्टिङलाई अनलक गर्छ। याद राख्नुहोस् है, रेभुलेसन, फेथ र अनोइन्टिङ चाहिँ इन्टरलक भएको कुराहरू हो। जब जब रेभुलेसन आउँछ तपाईँको फेथ माथि पुगिहाल्छ। जब तपाईँको फेथ माथि पुग्छ नि त्यसले अनोइन्टिङलाई समातेर तल झार्न सुरु गर्छ। अनि जब गीतभित्र अभिषेक चाहिँ जब डिपोजिट हुन्छ नि, अभिषेक चाहिँ यस्तो खालको कुरा हो शब्दले व्याख्या गर्नु सक्दैन, तर जहाँ पनि अभिषेक बग्छ नि तपाईँको आत्माले के गर्छ, स्वाट्टै चाल पाउँछ। त्यति बेला स्पिरिटले त्यति बेला रेस्पोन्ड गर्न सुरु गरिहाल्छ त्यो अभिषेकलाई।
अनि त्यति बेला चाहिँ तपाईँको आत्मालाई एडिफाई गर्न सुरु गर्छ। याद राख्नुहोस् है, स्पिरिटबाट जन्मिएको, आत्माबाट जन्मिएको गीतले चाहिँ तपाईँको माइन्डको लेभललाई नाघेर भित्र भागमा पस्दछ अनि आत्मालाई छुन सुरु गर्दछ। यो योग्यता चाहिँ मस्तिष्कबाट जन्मिएको गीतमा हुँदैन, किनकि त्यसले जति नै कोसिस गरे भने पनि यसको लेभल अर्को भएको कारणले गर्दा यसले स्पिरिटको भागलाई चाहिँ कहिले पनि छुन सक्दैन। तर अभिषेक जब आउँदछ नि, अभिषेक चाहिँ यस्तो खालको कुरा हो, के गर्नु पर्दैन भने यो अभिषेक हो भन्नु पर्दैन। बेनी हिनले नि भनेको छ, you cannot fake anointing भनेको छ। आत्मामा जन्मेको गीतभित्र चाहिँ अभिषेकको डिपोजिट हुँदछ, जो चाहिँ तपाईँको माइन्डले होइन, मस्तिष्कले होइन, स्पिरिटले चाल पाउँदछ। अनि चौथो कुरो, आत्मिक गीत कस्तो चाहिँ हुन्छ भनेदेखि नि, प्रकाशमा जन्मिएको हुन्छ, विश्वासले भरिएको हुन्छ, अभिषेकको डिपोजिट यसभित्र हुन्छ, अनि जहाँ पनि अभिषेक बग्छ नि, जीवन उत्पन्न हुन सुरु हुन्छ। जीवन भन्ने शब्द चाहिँ एउटा व्याख्या गर्नु नसक्ने एउटा सब्जेक्टिभ वर्ड भन्नुहुन्छ। सब्जेक्टिभ भनेको त बुझाउनै नसकिने, केलाई चाहिँ तपाईँ जीवन भन्नुहुन्छ भन्छ नि, सजिलो छ वास्तवमा। अभिषेकले जब जीवन जन्माउँछ नि, मान्छे परिवर्तन हुन सुरु हुन्छ, नराम्रो आदत त्यति बेला भाँचिन सुरु हुन्छ, एन्करेजमेन्ट भन्ने कुरा आउन थाल्छ, मान्छेको जीवन परिवर्तन हुन सुरु हुँदछ। देखिने एकदमै स्पेसिफिक ट्यान्जिबल ट्रान्सफर्मेसन त्यहाँ के हुन्छ, देखा पर्न सुरु हुँदछ। यसलाई चाहिँ म भन्छु लाइफ। परमेश्वरको लाइफलाई चाहिँ देख्दैन, तर लाइफको इम्प्याक्टलाई चाहिँ देख्नुहुन्छ तपाईँले। याद राख्नुहोस् है, अघि यहाँनिर इजिकलको किताबको कुरा हुँदै थियो 37 को 47 अध्यायको। तर 47 अध्यायमा चाहिँ के लेखेको छ भने एउटा नदी बग्दै थियो अरे, जीवनको नदी। त्यो बग्दै जाँदा त्यसले जेलाई पनि छुयो, सबै कुरा जिउँदो पारिदियो। तपाईँले नि परमेश्वरको लाइफलाई देख्नुहुन्न, तर इम्प्याक्टलाई चाहिँ के गर्नुहुन्छ, देख्नुहुन्छ। परमेश्वरको जीवन जहाँ पनि बग्छ नि, त्यसले छुएको हरेक कुरालाई बदलाउँदै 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 बदलाउँदै, धन्यवाद, कसैले त ताली बजाउँदैछ परमेश्वरको निम्ति, बदलाउँदै लगिहाल्छ। स्पिरिटमा बर्थ भएको, अघि प्रसुति वेदनाको नि यहाँ कुरा हुँदै थियो जस्तो लाग्यो। आत्माको प्रसुति वेदनामा जन्मिएको गीतहरूले चाहिँ नि मान्छेलाई बदलाउँछ, एन्टरटेन गर्दैन, बदलाउँछ। अनि यो चाहिँ कति बेला हुन्छ भनेदेखि नि, जब तपाईँले ऋतुमा ल्याउँदै गरेको गीतलाई चिन्नुहुन्छ, त्यो गीतलाई समात्नुहुन्छ र त्यससित तपाईँ बहन सुरु गर्नुहुन्छ। याद राख्नुहोस्, आत्माले इमोसनको ल्याङ्ग्वेज बुझ्दैन, अनोइन्टिङको ल्याङ्ग्वेज मात्रै बुझ्छ। आत्माले फेथको ल्याङ्ग्वेज मात्रै बुझ्छ, रेभलेसनको ल्याङ्ग्वेज मात्रै बुझ्छ। तपाईँले नि मान्छेको आत्मालाई झुक्क्याउन सक्नुहुन्न। तपाईँले गीतमा नि अभिषेक पस्किनुहुन्छ भने आत्माले रेस्पोन्ड गर्छ। मान्छेलाई साइसरे सुइसुई बनाउनु चाहिँ नि रक कन्सर्टले पनि सक्छ। मान्छेलाई पागलपनको हदसम्म पुर्याउनु चाहिँ रक कन्सर्टले पनि सक्छ, किनकि उनीहरूले केलाई छुँदै गरेको हुन्छ? माइन्डलाई। तर रक कन्सर्टबाट जब निस्किन्छ नि, बन्डेज ब्रेक हुँदैन, जीवन परिवर्तन हुँदैन, सिचुएसन बदलिँदैन। किनभनेदेखि त्यसले चाहिँ माइन्डलाई केटर गर्दै गरेको हुन्छ। बाट जन्मेको कुराले स्पिरिटलाई केटर गर्छ, सोलबाट जन्मेको कुराले जहिले पनि केलाई केटर गर्छ? सोललाई केटर गर्छ। आज म किन आउने फैसला गरेँ भनेदेखि नि, प्रभुको गीत गाउँदाखेरि म धेरैवटा गीतमा चाहिँ त्यो कुरा म महसुस गर्दैछु। अनि आज हामी त्यस कुरामा पार्टिसिपेट गर्दैछौँ। हरेक गीतकारको जीवनमा दबावको समय हुन्छ। जति बेला छ नि, कोही कोही बेला चाहिँ दबावमा पनि गीत लेख्नुपर्छ। बिहा हुँदैछ, एउटा गीत लेखिदेऊ न भन्छ, अनि त्यति बेला लेख्नुपर्छ। थिम दिन्छ कसैले, अनि त्यति बेला एउटा गीत लेखी माग्छ, होइन भन्नुहोस् त। त्यति बेला इन्सपिरेसन होइन, त्यति बेला चाहिँ प्रेसरमा गीत लेख्नु पर्दै गरेको हुन्छ है त। कोही बेला या कोही बेला तिनवटा गीत आएको हुन्छ अल्बम बनाउनको लागि, अझै तिनवटा गीत चाहियो, अनि अरू तिनवटा गीत छैन। अब कमर्सियली भाइबल हुनुको लागि त छवटा गीत हुनु पर्यो, पाँचवटा गीत हुनु पर्यो, अनि बाँकी रहेको तिनवटा गीत चाहिँ प्रेसरमा लेखिन्छ है त। त्यति बेला सायद मलाई लाग्छ एड्रिन भाइ पनि प्रेसरबाट जानुभयो होला, या जानु भएको छैन भने पनि जानुहुन्छ। यहाँ चाहिँ कोही बेला के हुन्छ तपाईँलाई थाहा छ? गीतको 3 पङ्क्ति मात्रै आउँछ, तर 3 पङ्क्तिको त कसरी गीत हुन्छ? त्यहाँनिर कति पर्खिँदा पनि 3 पङ्क्ति नभरिँदा चाहिँ त्यहाँदेखि बाँकी 4-5 पङ्क्ति चाहिँ के हुन्छ त्यहाँदेखि त्यो अब गीत यहाँबाट आउँछ है त। त्यो चाहिँ इन्सपिरेसन, यो चाहिँ हरेक गीतकार चाहिँ मलाई लाग्छ दबाउबाट जान्छ, सायद तपाईँ पनि जानुभयो होला। तर मलाई लाग्छ मैले भन्दै गरेको कुरा उहाँले महसुस गरेको कुरा हो, किनभनेदेखि गीतकार मात्र होइन, अगमवक्ताहरू पनि यही दबाउबाट जान्छ। प्रचार गर्ने मान्छे पनि के हुन्छ, यही दबाउबाट जान्छ। मान्छेले अब्लाइज गर्नुपर्ने सिचुएसन हुन्छ। मेरो मिनिस्ट्रीको सपोर्टर हो, हरेक महिना मलाई सपोर्ट गरेको छ, उसलाई भेट्दा मैले केही भन्नै पर्ने केमा जान्छु भन्नुहोस् त, म प्रेसरमा जान्छु। हेर्नुहोस् है त, यो प्रेसर छ नि, मलाई लाग्छ मिनिस्ट्रीको हरेक इलाकाभित्र काम गर्दै गरेको मानिसको प्रेसर हो। अनि म जान्दिनँ एड्रिन भाइले लेखेको गीतहरूमा कता कता त्यस्ता गीतहरू पनि छिरे गएका छन् भनेदेखि सायद तपाईँले मैले भनेको कुरामा तपाईँले एक्सेप्सन भेट्नुहुन्छ होला, तर म इन जेनरल कुरा गर्दैछु। उहाँको गीतले एउटा सिजन ल्याउँदैछ, उहाँको गीतले एउटा ऋतु ल्याउँदैछ। ऋतुमा आएको गीतभित्र चाहिँ इनबिल्ट रेभुलेसन हुन्छ, ऋतुमा आएको गीतभित्र चाहिँ इनबिल्ट फेथ हुन्छ। के हुँदछ भनेदेखि नि इनबिल्ट अनोइन्टिङ हुन्छ। अनि यसले चाहिँ मान्छेको माइन्डलाई केटर गर्दैन, यसले मान्छेको स्पिरिटलाई केटर गर्छ। बाट जन्मेको कुराले स्पिरिटलाई केटर गर्छ, सोलबाट जन्मेको कुराले जहिले पनि केलाई केटर गर्छ, सोललाई केटर गर्छ। गीतले चाहिँ प्रोफेटिक एटमोस्फियरलाई अनलक गर्छ। सिजनको गीतलाई जब तपाईँले समात्नुहुन्छ नि, प्रकाश त यति सजिलो हुँदै जान्छ, यति सजिलो हुँदै जान्छ। किनभनेदेखि नि गीतभित्र चाहिँ नि प्रोफेटिक एटमोस्फियरलाई अनलक गर्ने, खोल्न सक्ने क्षमता हुँदछ। अनि गीतको अन्तिम उद्देश्य मैले तपाईँलाई अघि नै भनेको थिएँ, मिनिस्टर गर्नु। प्रभुबाट आएको गीतले चाहिँ तपाईँलाई एन्करेज गर्छ, लिफ्ट गर्छ। यसकारण गीत किन्दाखेरि तपाईँले गाडीमा बजाउँदै सुन्नुको लागि किन्नु भएको हो भनेदेखि तपाईँले पाप गर्नुभएको छैन, किनकि परमेश्वरले गीत त्यसको लागि पनि दिनुहुन्छ। तर म यहाँनिर क्लोज गर्दैछु। म तपाईँलाई फेरि पनि भन्छु, ऋतु परिवर्तन हुँदैछ, सिजन चेन्ज हुँदैछ। जब परमेश्वरले सिजन चेन्ज गर्नुहुन्छ, यशायाले भन्छ परमेश्वरले गीतलाई चेन्ज गर्न सुरु गर्नुहुन्छ, गीतलाई परिवर्तन गर्न सुरु गर्नुहुन्छ। पुरानो ऋतुका पनि गीतहरू हुन्छन्, ती गीत अभिषिक्त गीतहरू हुन्। बाइबलले दाखमद्यको मसकको कुरा गरेको चाहिँ ओल्ड वाइन स्किन र न्यू वाइन स्किन भन्ने। अनि कतिलाई पुरानै वाइन स्किन किन मनपर्छ भनेदेखि नि, एक जमानामा चाहिँ त्यो वाइन स्किनबाट निस्केको दाखमद्य खाएर चाहिँ हामी उफ्रेका थियौँ, नाचेका थियौँ। अनि मलाई के लाग्छ, हारी जिती त्यही ठिक भन्छौँ है त। तर परमेश्वरले के भन्नुहुन्छ भने जब म नयाँ वाइन ल्याउँछु, म वाइन स्किन नयाँ दिन सुरु गर्छु। अनि म के ठान्छु भनेदेखि गीतहरू चाहिँ वाइन स्किन हो, जसले चाहिँ नि परमेश्वरको वाइनलाई, परमेश्वरको दाखमद्यलाई बोक्दछ। अनि कैयौँचोटि परमेश्वरले नयाँ वाइन, नयाँ अभिषेक खनाउन नसकेको एउटा कारण चाहिँ के हो भनेदेखि नि चर्चले नयाँ ऋतुको गीतलाई कहिले पनि स्वीकार गर्न सकेका हुँदैन। याद राख्नुहोस् है, पुरानो दाखमद्यको भाँडा नराम्रो भनेको होइन। पुरानो दाखमद्यको भाँडा पनि एक जमानामा चाहिँ नयाँ दाखमद्यको भाँडा थियो, त्यो चाहिँ नयाँ मसक थियो, त्यो बोक्दाखेरि चाहिँ लेटेस्ट भन्ने थियो। त्यो बोक्ने मान्छे चाहिँ सबैभन्दा कटिङ एजमा भएको थियो होला। तर परमेश्वरले भन्नुहुन्छ नयाँ कुरालाई चिन्न सिक। अनि जब यो कुरा मेरो भित्र कन्भिक्सन आउन थाल्यो, मैले हाम्रो वर्सिप टिममा राखेर भने यो गीतहरू अब बन्द गर्दै जाउँ अनि यो गीत भित्र आउँदै जाउँ। तर जबदेखि हामी यो कुरालाई चिन्न सुरु गऱ्यौँ नि, स्पिरिटको मुभमेन्ट, आत्माको बहाव यति साह्रो सजिलो भएर गएको छ। एड्रिन भाइलाई म अन्तमा के भन्छु भनेदेखि नि, तपाईँको गीतले प्रोफेटिक पर्पजलाई पुरा गरोस्। ईश्वरले मानिससित बोल्नका लागि तपाईँको गीतलाई प्रयोग गरौँ। याद राख्नुहोस्, प्रफेट चाहिँ नि from God to people, to the people हो। प्रफेटले जहिले पनि परमेश्वरको पक्षबाट बोल्छ, कससित बोल्छ? मानिससित। तपाईँको गीतले प्रिस्टली पर्पजलाई पुरा गरोस्। प्रिस्टले जहिले पनि के गर्छ भन्नुहोस् त? मानिसको पक्षमा उभ्दछ अनि ईश्वरसित बोल्दछ। तपाईँको गीतले नि गीतलाई समातेर चाहिँ मान्छेले ईश्वरलाई आराधना गर्न सिकुन्, ईश्वरको उपस्थितिलाई छुओस्। अनि तपाईँको गीतले मिनिस्ट्री पर्पजलाई पुरा गरोस् कि मान्छेले गीतलाई इन्जोय गरोस्।